बाहिरको हालत त यस्तो रहेछ, यो पुरै पानी भरिएर यहीँसम्म। ए अहिले अलि पानी कम भएको छ होइन, मोबाइल झऱ्यो भने फेरि सब जान्छ फेरि। ल ड्युटीमा पानी परेर सब कपडा भिजेर यस्तो छ है 8 बजे ड्युटीबाट ट्याक्कै 8 बजे ड्युटीबाट रुम फर्किरहेको थियौँ, पानी परेर बिजोग गरायो है, जुत्तामा पानी पनि परेन है।
हालत। ल हेर, ल हेर, आमा के हो यस्तो? ल हेर गाइज, ल
ल बिजोग
पानी पानी यार, थेत
पानीले ल यस्तो गरायो हालत, पुरै भिजायो होइन।
हालत रुम आइपुग्यो भर्खर।
पानी पऱ्यो, ढिलो छिटो पऱ्यो हुन्छ नि, 8 बजे ट्याक्कै ड्युटीबाट फर्किने बेलामा बिजोग गरायो। ल अब यो जुत्ता भोलि सुकेन भने अरू जुत्ता छैन, यो सेफ्टी सुज मात्रै लगाएर जानुपर्छ ड्युटी फेरि। ल त्यही हो आज हालत।
ल।
ल भर्खरै 12 घन्टा ड्युटी गरेर आइयो, पानी पनि खतरा परेको छ बाहिर, यार भिजायो नि लुचुक्कै, पानी पुरै गिलिक्कै भइरहेको छ। अब यो हालतमा यस्तो छ अवस्था, अवस्था गम्भीर छ। ल बाहिर 12 घन्टा ड्युटी गरेर आइयो, पानीले लुचुक्कै बनायो कि पानी अहिले पनि खत्रै परिरहेको छ, आवाज त्यही भएर राम्रो क्लियर सुनिएको छैन होला, त्यही पनि खानासाना बनाउने खाने। अब ल आज भ्लग गर्नु पऱ्यो क्या। ल फर्स्टमा चाहिँ भातमा चलाउनु पर्छ। ल मासु चाहिँ फ्रिजमा छ, हिजो ल्याएको जम्यो होला। ल यही मासु एउटा बनाउने आज। ल यही मासु बनाउने, जमिसकेको छ। आज यही हालेर अनि मासु छ यहाँ, यसलाई बनाएर सुप बनाउँछु आज। यसलाई काट्छु पहिला। प्याज, टमाटर, लसुन, खुर्सानी, यो हरियो प्याज, यो चाहिँ केराउको गेडा, यो चाहिँ मासु अनि यो आलु। आज पानी पनि परेको छ, त्यही भएर सुप बनाएर खानुपर्छ क्या। ल बनाउँछु अब।
अब यस्तै हो, गट्याङटुङ जस्तो भए त्यस्तै हालिदिने माछा मासुहरू। अब यहाँ बनाउनु पनि त्यति धेरै आउँदैन, यो हालिदिने। अब केराउ छ, केराउ हालिदिनु पऱ्यो अलिकति। त्यस्तै हो, गट्याङ गुटुङ हालिदिने सब। अब मिठो भयो भने ठिकै छ, नुन लाग्नु पऱ्यो अनि खाने हो त्यसरी। मासु पनि जमेकै छ, फेरि पग्लेको पनि छैन, अझै पनि आइसै छ यो मासु। अझै पनि यो पनि आइस छ यो। अब यो यत्तिकै पग्लिन्छ क्या अब यहाँ पाक्दा पाक्दै। ल मैले त सब गट्याङटुङ हालिदिएँ क्या, के अरे सुप बनाउने भनेको। अब यसैलाई एकछिन यत्तिकै पाक्न दिएर अनि यसमा पानी हालेर बेसार हालिदिनुपर्छ। जे पाए त्यही मिसाइदिएको यत्तिकै तरकारी चाहिँ यस्तो भएछ है कलर। अब यसमा चाहिँ पानी हालेर यसलाई छोपिदिने। अनि यस्तो भयो है, मम्मी घरमा हेर्नु है, म यस्तो बनाउँछु तरकारी। ल अब तरकारी चाहिँ अलमोस्ट अब पानी हालेर उमालिदिन मात्रै बाँकी रह्यो। पानी सानी हालिदिएँ टन्नै। अब यसलाई चाहिँ मजाले पकाएर लगभग 20 मिनटसम्म मजाले पाक्न दिएर चाहिँ अनि यत्तिकै खाने के सुप। त्यही हो सुप, यसरी नै बनाउँछु मैले सुप। खासै मिठो त हुँदैन, अब विदेशकोमा जस्तो पायो त्यस्तै, जस्तो मिठो जसरी छिटो हुन्छ जसरी जस्तो हुन्छ त्यस्तै त गर्ने हो। त्यही 12 घन्टा ड्युटी गरेर आएर यही बनाएर खानु लाग्यो। यता भात पनि पाक्दैछ। ल यसलाई चाहिँ ढाकिदिएँ। अब यसलाई लगभग 20 मिनटसम्म चाहिँ पाक्न दिएर अनि बल्ल बन्द गरिदिन्छ। अब यस्तै हो, कस्तो छ टेस्ट थाहा छैन। अब यसलाई चाहिँ यत्तिकै 20 मिनटसम्म चाहिँ ढाकिदिएर चाहिँ अनि ढाकेर अनि 20 मिनटपछि चाहिँ बन्द गरिदिन्छु। पानी धेरै हालेको छु, अलिक पानी सुक्नु पनि पर्छ नि त, त्यही भएर चाहिँ ल 20 मिनटसम्म चाहिँ ल म यसलाई यत्तिकै छोडिदिन्छु अब। ल बाई। ल तरकारी पाके जस्तो छैन, 20 मिनटभन्दा पनि धेरै भइसक्यो। अब कस्तो भएछ हेरौँ न। सुप बनाएको फेरि पानी त पानी नै छ अझै पनि, पानी त धेरै सुकिसक्यो होइन। आलु पनि मजाले पाकेको छ। त्यही हो सुप फेरि आजको। मसला पनि त्यति धेरै हालेको छैन मैले, अलिकति बेसार हालेको, अलिकति सब्जी मसला माथिदेखि छर्किदिएको, त्यही हो फेरि। ल तरकारी पनि पाकिसकेको छ, अब बन्द गरिदिन्छु होला है। ल अब खाना खाने बेलामा चाहिँ। ल आजको माल चाहिँ कडा छ।
खाना थोरै लिउँ नि त है, भात अलिक बढी भएछ।
नै भात नखाउँ होला। ए भात नै अहिले म चाहियो भने माग्छु होला, धेरै हुन्छ मलाई भने म ठिक्क कम। यो अन्डा, यो चाहिँ पिज्जा जस्तै देखिन्छ तर यो अन्डा अम्लेट हो है, अम्लेट बनाएको यो। यो चाहिँ भात अनि यो चाहिँ सब्जी।
यो चाहिँ भात, सबै भात।
ल ल हालौँ नि अलिअलि, यता तरकारी अलिकति उता। ल म चाहिँ आज खिच्छु मात्रै। ल हामीहरूको खाना चाहिँ है आज पानी परेर भिजाएर बिजोग गऱ्यो होइन, 12 घन्टा ड्युटी गरेर आएर अनि खाना जस्तो भए त्यस्तै सुप मासुमा गड्याङ गुडुङ हालेर चाहिँ उमालेर यही हो।
त्यस्तो गरेर आएर पनि अनि झिङ्गा
अनि अन्डा यही हो, अनि यो तरकारी भात।
भात हाल्नु पऱ्यो, भात खानु पऱ्यो। अब
मैले त टेस्ट पनि गरेको छैन होइन कस्तो छ सुप होइन।
दामी हो।
ल ठिकै छ यो होइन। ल अब चाहिँ हामीहरू चाहिँ खान्छौँ अब कस्तो हुन्छ स्वाद।
खाना स्टार्ट गर्ने गाइस।
ल पिज्जा त पिज्जा जस्तै देखायो कि देखिनु भने है।
यो चाहिँ पिज्जा, अन्डा नभएर पिज्जा।
ल कस्तो उ त भारै छ है खानामा है त स्वाद कस्तो भएर छ है।
पिज्जा
ल कस्तो भएछ एउटा रियाक्सन जाओस् नि त।
बब्बाल छ, सही छ।
ल ल ल जस्तो भए त्यसो है, पानी परेको तालमा जे पाए त्यही बनाइदिएको होइन कस्तो ल म नि एकचोटि ट्राई गर्छु है कस्तो रहेछ।
ठिक छ, ठिक।
सब गडाङ गुडुङ मिसालेर पानी हालेर उमालिदिएको कस्तो भयो त।
ठिकै छ है स्वाद त। दामी भयो।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me
ल, खानासाना खाएर सक्यो। अब भाँडासाँडा धोएर सुत्ने, अब फेरि भोलि ड्युटी छ। ल, बाई बाई।
आजको भ्लग यति नै।
आजको भ्लग यति नै। Bye bye, good night.
Good night.
ल ल, बाई बाई, गुड नाइट। अब यति नै हो आजको। खानासाना खाएर म सुतिन्छ अब। ल, बाई बाई, गुड नाइट। कति बजिसकेको छ टाइम? लगभग 10 बज्न थालिसकेको छ यार।